Mrs Dharan Icon and Miss Dharan Super Icon पहिलो अडिसन सम्पन्न। नेपाल सरकारले गर्यो नयाँ कानुन पारित। रविन्द्र ढाँट बने MFN champion बन्ने पहिलो नेपाली खेलाडी। आन्तरिक पर्यटकीय गन्तव्य बन्दै जुम्लाको धिमीचौर। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। शनिबार धरान 8 साम्पाङ चोक स्थित the Dharan cafe and रेस्टुरेन्टमा Mrs Dharan Icon season 2 and Miss Dharan Super Icon season 1 को पहिलो अडिसन सम्पन्न भएको छ। अडिसनमा 27 जना सहभागी थिए। सहभागीहरूले आफू भित्र लुकेका प्रतिभा प्रस्फुटन गरेका थिए। उक्त कार्यक्रमको उद्घाटन प्रमुख अतिथि एवं धरान वडा नम्बर 8 का अध्यक्ष धनबहादुर राईद्वारा भएको थियो। निर्णायकमा सामाजिक अभियन्ता मुना राई, सामाजिक सञ्जालकी पूर्व अध्यक्ष शिला ब्रजाचार्य, मिसेस स्टेट 2025 प्रथम रनर अप ममता शाह, ट्रेजरर रोजी ताम्राकार र भागीमाया लिम्बू रहेका थिए। नेपाल सरकारले नयाँ कानुन पारित गरेको छ, जसअनुसार अब प्रधानमन्त्री र मन्त्रीहरूले मन्त्री परिषदको निर्णय मार्फत आफ्नो तलब र सेवा सुविधा आफै तोक्न सक्ने अधिकार पाएका छन्। संघीय संसदबाट पारित उक्त संशोधन विधेयकलाई हालै राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेका छन्। यसअघि उच्च सरकारी पदाधिकारीको तलब र सुविधा विक्रम सम्वत 2049मा बनेको पुरानो ऐन अनुसार तोकिएको थियो। तर अब नयाँ संशोधनपछि मन्त्री परिषदले कुनै पनि समय नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीको पारिश्रमिक र सुविधा पुनर्निर्धारण गर्न सक्नेछ। सरकारको भनाइमा यो कदमले पुरानो र नयाँ समय अनुकूल नभएको प्रणालीलाई हटाएर लचकता ल्याउने उद्देश्य लिएको छ। तर बाह्य अनुगमन बिना नै जनप्रतिनिधिहरूले आफ्नो तलब र सुविधा आफै तय गर्न सक्ने व्यवस्था भएकोले यो निर्णयप्रति गम्भीर चिन्ता पनि व्यक्त भइरहेको छ। म्याट्रिक्स फाइट नाइट 17मा नेपाली MMA fighter Rabindra ढाँटले भारतीय फाइटर चुनरेङ कोरेनलाई पराजित गर्दै वान्टम वेट च्याम्पियनसिप टाइटल जितेका छन्। यो ऐतिहासिक जितसँगै उनी MFN को च्याम्पियनसिप बन्ने पहिलो नेपाली फाइटर बनेका छन्। शक्तिशाली रेस्लिङ र आक्रामक पावरका लागि चर्चित the Indian rhino उपनामले परिचित कोरेनले सुरुदेखि नै दबाब सिर्जना गर्ने प्रयास गरे पनि रविन्द्रले शान्त संयोजन र कुशल रणनीतिका साथ जवाफ दिएका थिए। तेस्रो राउन्डमा खेलको मोड बदलियो। रविन्द्रले तीव्र गतिमा प्रहार गर्न थालेपछि कोरेनलाई गम्भीर सङ्कटमा पर्यो। अन्ततः निर्णायक कम्बिनेसन प्रहारपछि रेफ्रीले फाइट रोके र रविन्द्रलाई टिएकेद्वारा विजेता घोषित गरे। यो जितसँगै रविन्द्रको प्रोफेसनल रेकर्ड 8-1 पुगेको छ भने उनले कोरेनको 5 खेलको जित यात्रा तोडेका छन्। विजयी क्षणमा रङ्गशाला उत्साहले भरिएको थियो। प्रिजनमाथि नेपाली झण्डा गर्वका साथ फरफराइरहेको थियो। जुम्लाको चन्दननाथ नगरपालिका 4मा रहेको धिमीचौर पछिल्लो समयमा आन्तरिक पर्यटकीय गन्तव्यका रूपमा विकसित हुँदै गएको छ। पर्यटकीय सम्भावना बोकेको धिमीचौर आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्दै गएको हो। यहाँका पाटनमा फुलेका फुलहरूको सुगन्ध लिने, रमणीय वातावरणसँग रमाउने र मनोरम दृश्य अवलोकनका लागि पर्यटन आकर्षित हुँदै गएका स्थानीयहरूले बताउँछन्। यस ठाउँले पर्यटकलाई आकर्षित गर्नुका साथै आनन्दित बनाएकाले आन्तरिक पर्यटकको आगमन बढ्दै गएको समाजसेवी एवं स्थानीय नेता सुरेन्द्र बहादुर महतले बताए। स्थानीय सरकारले यसको प्रचार प्रसार गर्ने, पर्यटकीय गतिविधि सञ्चालन, पर्यटन प्रवर्धन लगायत क्षेत्रलाई महत्त्व दिएर काम गरिरहेको उनको भनाइ छ। यहाँसम्म पुग्नका लागि सडक विस्तार भएको छ। यसलाई थप स्तर वृद्धि गर्दै जाने योजना नगरले बनाएको छ। सदरमुकाम खलङ्गाबाट करिब 1 घण्टाको पैदल यात्रामा पर्ने धिमीचौर आन्तरिक पर्यटकको चहल पहल बढेको छ, उनले भने। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।